त हामीलाई
खाने दिन्छ कि भन्ने
आउने बेला त ओह्रालोमा गाह्रो हुन्छ होला है।
म आइला हाइदिनु हाइदिनु म आइला।
हेलो गुड मर्निङ साथीहरू, मार्फाबाट हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अब चाहिँ हामी यहाँ मार्फाबाट निस्केर जोमसोम अनि जोमसोम हुँदै माथि मुक्तिनाथको लागि निस्किसकेको छौँ। अब हेरौँ बाटोको अवस्था कस्तो छ, म फेरि अपडेट दिँदै गर्छु। Thank you. हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो, अनि पछि फेरि यही ठाउँमा आएर जाने भन्ने कुरा छ। यहाँ चाहिँ छ लुक्ने गल्ली, हाई भनिदिनु न। हाम्रो साथीहरू चाहिँ अगाडि हुनुहुन्छ। अब चाहिँ हामी हिँडेको है त। चिसो छ, एकदमै चिसो चिसो, कस्तो लाग्दैछ? ओ my God, सकिँदैन है यस्तोमा त हात निकालेर भिडियो बनाउन नि।
खिच्यौ यता भनेको मैले।
हिमाल यति नजिकबाट हिमाल हेर्न पाइयो साथीहरू, हेर्नुहोस् तपाईँहरू पनि। हिमाल हिमाल हिमाल। हामी चाहिँ अहिले जोमसोम नजिकै आइपुगिसक्यौँ। मार्फाबाट हिँडेको। एकदमै चिसो छ यहाँ। मौसमको कुरा गर्नु पर्दाखेरि रमाइलो छ। यता पनि हिमाल छ, उता पनि हिमाल छ। यहाँ चाहिँ पर्यटकहरू आइराख्नु भएको छ हिँड्दै हिँड्दै। हामी चाहिँ अहिले यहाँ जोमसोम बजारमा छौँ। के भनौँ अरू केही भन्नै आउँदैन क्या फेरि यहाँ क्यामेराको अगाडि बोल्नु बेला चाहिँ। जोमसोमको एयरपोर्ट चाहिँ यहाँ रहेछ। अहिले यहाँ प्लेन पनि देखिन्छ होला, अघि भर्खर आएको छ। खै त प्लेन कहाँ गयो? अनि यहाँ ल्यान्ड गरेर यहीँ बस्दैन र।
त्यही हो, हेलिकप्टर आएर।
फाइनली साथीहरू, हामी चाहिँ अहिले कागबेनी आइपुगिसक्यौँ। एकदमै चिसो छ, त्यही भएर यहाँ यसो घाममा विश्राम गर्दैछौँ। सम्धीहरू चाहिँ गइसक्नु भयो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कागबेनीको बजार चाहिँ यस्तो छ। अनि ऊ त्यहाँ चाहिँ कागबेनी लेखेको छ। यसो ठाउँ ठाउँमा यस्तो लेखेको चाहिँ मलाई कस्तो राम्रो लाग्यो क्या। ठाउँ ठाउँमा यस्तो लेखेको छ, ठाउँको नामहरू यस्तो खै केले लेखेको हो, यस्तो लेखेको ठाउँ ठाउँमा छ। यो चाहिँ कागबेनी कागबेनी कागबेनी। अझै मुक्तिनाथ जाने बाटो चाहिँ यो हो। अब यहाँबाट माथि जाऊँ। कतिखेर पुगिन्छ थाहा नै छैन, अझै आधी घन्टा लाग्छ भन्ने कुरा आएको छ। हेरौँ कतिखेर पुगिन्छ। एकदमै चिसो छ। मैले चाहिँ बाटोमा आज भिडियो नै बनाउन सकिनँ, हात यति गल्छ नि, त्यही भएर बाटोमा भिडियो बनाउन सकेको छैन। अब हेरौँ कतिखेर पुगिन्छ है त। हात तलाई काट फाल्नै होइजान्छ क्या।
ए सम्झी
झन् च्याङ्राहरू आयो, कस्तो राम्रो देख्यो भाइ। हामी चाहिँ अहिले कागबेनी क्रस गरेर मुक्तिनाथतर्फ जाँदैछौँ। एकदमै रमाइलो भइरहेछ, इन्जोय भइरहेछ होइन त? ल बन्द छ त बुढो। Welcome to खिम।
फेरि भन्छ कि
अरे न न न यस्तो गर्नु के लेखेको थियो त्यहाँ? म आँखै देखिनँ अरे हेलमेटले गर्दाखेरि। खिङ्गा गाउँ रहेछ, खिङ्गा गाउँ। खिङ्गा गाउँ आइपुग्यो साथीहरू। हिमाल त नजिकै हिँड्दिनै छ त बाटो हिउँ खेल्न जाने जस्तो।
टाढा
आयो,
यति नै हिउँ पऱ्यो भने ऊ
रमाइलो भइरहेछ, रमाइलो इन्जोय। कत्रो भारी बोकेको छन् नि बिचराहरू यार।
ट्रेकिङमा आएको
गाइडहरू होला नि यिनीहरू होइन? गाइड के भन्छ त्यो बोक्नु है?
गाई नै हो।
चौरी खिङ्गा खिन्जा गाउँ। के गाउँ थियो अरे?
ठिक
के अरे मुक्तिनाथ अझ 3 किलोमिटर रहेछ झारकोटबाट। ए हिउँ पग्लेर बग्ने पानी त होला नि। हामी चाहिँ अहिले झारकोट आइपुगेको छौँ र मुक्तिनाथ पुग्न अझै 3 किलोमिटर रहेछ। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो केसको रुखहरू हो? यो पिपल होइन, पिपलै हो क्या। कस्तो राम्रो ठाउँ छ। टुरिस्टहरू पनि टन्नै आउने रहेछन् आजभोलि। मङ्सिरसम्म चाहिँ सिजनै हो रे, मङ्सिरको अन्तिमसम्म चाहिँ सिजनमै हो रे। दसैँ तिहारको बिचमा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ कि बुढो मलाई चाहिँ नि।
दसैँ तिहारको बिचमा चाहिँ घुम्नलाई, यहाँ घुम्नलाई दसैँ तिहारको बिचमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो क्या। टुरिस्टहरू ऊ त्यहाँ ट्रेकिङ गरेर पनि आउनु हुँदो रहेछ। हामी नेपाली मात्रै होला अल्छी मानेर भ्यात्त गरेर बस्नुहुन्छ। झारकोट गाउँ देख्न सक्नुहुन्छ साथीहरू। अनि यहीँ नजिकमा हिमाल छ, हिँडिँदै हिमाल त हेर्दिनँ। रमाइलो रमाइलो रमाइलो, एकदमै रमाइलो लागिरहेछ। तर चिसोले पनि ठाउँमै दिन्छ जस्तो छ। हामी चाहिँ अहिले झारकोट गाउँमै छौँ। कुन्नि त के हो के हो यहाँका परम्परागत होला नि केही। अझै 2 किलोमिटर छ अरे। यिनीहरू चाहिँ खै के हो नि कि ऊहरू गाईहरू तिनीहरू हुन्नलाई होला के, घोडाहरू। यहाँ चाहिँ मुक्तिनाथको लागि इन्डियनहरू चाहिँ धेरै आउनुहुन्छ भन्ने कुरा छ। अब इन्डियनहरू धेरै धर्म कर्ममा विश्वास गर्छन् नि त, त्यही भएर होला। हामी चाहिँ अप्पर मुस्ताङ पुग्ने भनेर आएको थियौँ, तर यो चिसोमा माथि पुग्न सकिन्छ जस्तो लागेन हामीलाई, होइन बुढो? अब चाहिँ यहीँबाट फर्किन्छौँ होला जस्तो लाग्न थालिसक्यो। अनि अप्पर मुस्ताङ पुग्दैनौँ होला। अब अर्को छुट्टीमा बुढो, अर्को छुट्टीमा तपाईँ आउनुभयो भने फेरि जानुपर्छ ल। जानुपर्छ, जानुपर्छ। हिमाल देखिरहेको कसरी। तर हामीलाई यो भ्लग बनाउनलाई त गम्बल किन्नै पर्छ जस्तो लाग्यो। ओइ झन्डै पल्टेको हामी, झन्डै पल्टेको। यो चिसोमा बाइकले पनि चिसो मान्दो रहेछ के, होइन? हाम्रो सम्धिहरू चाहिँ कहाँ छुट्नु भयो? छुट्नु भयो, आउनु भएको छैन अरे। देख्न सक्नुहुन्छ नि हिमाल, हिँड्दैछ त हिमाल त। जाम क्या एकछिन टक्क छुनलाई। मुक्तिनाथ यही हो अब।
गाडी चारै हिमालको बिचमा छ त यो मुक्तिनाथ छ।
हामी त हिमालको बिचमा, हिमालको बिचमा चारैतिर हिमाल छ यहाँ। अब यही होला जस्तो छ पार्किङ स्थल चाहिँ। बाइकहरू चाहिँ पार्किङ गर्नुपर्ने रहेछ।
कता जानुपर्ने हामी?
बाइकहरू चाहिँ यता रहेछ। मुक्तिनाथ फाइनली आइपुग्यो साथीहरू, मुक्तिनाथ। ओ हाम्रो बाइक चाहिँ यहाँ राख्नुपर्ने रहेछ। हेलो हेलो, हान्न त हान्दैन
के खाने दिन्छ कि भनेदेखि घर भइहाल्छ।
के छ र हामीसँग खाने केही छँदै छैन। फाइनली हामी चाहिँ मुक्तिनाथ आइपुगिसक्यौँ। अनि कस्तो लाग्यो त राइड गर्दाखेरि?
राइड गर्दा एकदम राम्रो छ, बाटो एकदम फिट एन्ड फाइन छ होइन, एकदम जतिखेर नि जुनसुकै बाइक पनि लिएर आउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदम रोमान्टिकदेखि लिएर चिसो पनि छ, एकदम एकदम चिसो छ होइन।
चिसो चाहिँ एकदमै चिसो छ। हामी चाहिँ अहिले चारैतर्फ चारैतिर हिमालै हिमाल छ हाम्रो त।
चारैतिर हिमाल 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 हिमाल। अब एकछिन माथि मन्दिरमा गएर यस्तो पाप साप पखालिन्छ, जान अन्जानमा भएका पापहरू पखालिन्छ। अनि त्यसपछि अरू के के हुन्छ हेर्दैन। हामी चाहिँ अहिले खुट्टाले हिँडेर मुक्तिनाथ जान लागेको। यहाँ चाहिँ पार्किङ, यहाँबाट माथि बाइक लग्न दिँदैन रहेछ, देख्न सक्नुहुन्छ। कति समय लाग्छ यहाँबाट भन्ने चाहिँ थाहा भएन। आउनु न हो छिटो छिटो छिटो। कति धेरै मान्छेहरू।
सागर दाइ
डोलीमा चढा चाहिँ कति नि?
ल ल ल आउनुहोस् है।
5000 आउने जाने मन्दिर जानलाई।
कहाँ जानलाई? मन्दिर जानु यहाँबाट हिँडेर भ्याइन्न।
पुगिन्छ पुगिन्छ मजाले।
कति मिनट लाग्ला?
15-20 मिनट।
15-20 मिनट।
घोडामा कति लाग्छ?
के घोडामा जाने र?
भयो भयो
कति
आधी घन्टा लाग्छ, आधी घन्टा
आधी घन्टा
लाग्दैन।
नै घोडामा जाऊँ के टाढो भयो त?
हिँड्दै जाऊँ न, हिँड्दै मजा आउँछ।
अहिले धेरै लाग्ने रहेछ भने नि समय। म त हिँडाउँछु कि होला भन्ने सोचिरहेको थिएँ।
के ढिला भएको र हामीलाई कोही जाने ढिला भइरहेको र हामीलाई छैन।
घोडामै जाऊँ के? घोडाहरू ओइ मन्दिर त्यहीँनिर रहेछ त, त्यही होइन र? ए आधी घन्टा
केमा हो, डोलीमा हो कि केमा भन्दै थियो हौ?
400 जाने हो।
जाम के हो? ए
ल घोडामा जाने जाने भयो अहिले।
दुईजना मिल्छ एकजना हो।
यहीँ जाने अरे दिदी। लाज लडाउँदैन यसो जाने
उता छ हाल्नु त।
यहीँ जाने यतापट्टि आउनु।
तपाईँ पनि जानु घोडामा, हामी हिँड्दै आउँछ बिस्तारै।
के गर्ने भन्नु न छिटो, ऊ भाइले पर्खिरह।
ऊ त गइसक्यो। तपाईँ पनि जानु के घोडामै, हामी हिँड्दै आउनु त।
नै अर्को खुट्टा
तपाईँ पनि जानु घोडामा, म त हिँड्दै आउँछु। उसले घोडा चढ्न मन लाग्छ के त्यो चढ
म पनि हिँड्ने हो।
म घोडामा जान्छु।
तपाईँ पनि घोडा चढ्नु, त्यही त भुँडी गएर जानु ल।
लड्नु क्यामेरा चाहिँ। हामीलाई चाहिँ हिँड्न गाह्रो हुन्छ भनेर चिसोमा त्यहाँ घोडा चढेर हिँडिरहेछौँ। पृथ्वीहरू चाहिँ पछाडि आइराख्नु भएको हिँड्दै, सम्झिने र म चाहिँ घोडा चढेको डर लाग्ने रहेछ हौ। त्यहाँबाट चाहिँ आधी घन्टा लाग्छ अरे हिँडेर जानलाई। हामी चाहिँ घोडामा जाँदैछौँ। यिनीहरूले तपाईँहरूले जे भन्नु त्यही मान्छ।
रोका दाइ, ए रोका दाइ, कति हो?
एक दिनमा कतिचोटि कतिचोटि तल माथि गराउनुहुन्छ?
घोडालाई खासै हुँदैन,
आउने बेला नि चढ्छन् तर आउने बेला त ओह्रालोमा गाह्रो हुन्छ होला है।
सिजन मिल्दैन, मिल्दैन माथिबाट आउनु छ। सामान चाहियो। सिजनमा त हुन्छ लगभग 38, 39, 40।
तर मङ्सिरको अन्तिमसम्म त सिजन नै हो रे नि त होइन?
हो, खासै त्यस्तो ठुलो सिजन त होइन,
अनि अफ सिजनमा चाहिँ के गर्नुहुन्छ त हजुरहरू?
अफ सिजनमा के बस्ने।
ए
ओके,
कतिसम्म
म 12सम्म पढेको,
हो र?
11-12 चाहिँ रुक्मिनीमा।
एउटा फोटो खिचिदिनु रोक्नु न यसलाई।
यो
हामी चाहिँ मुक्तिनाथ आइपुगिसक्यौँ। अब यहाँबाट भित्र जानुपर्छ होला मन्दिरको लागि चाहिँ। यस्तो छ। तिनीहरू कतिखेर आइपुग्छन् कुन्नि? हामी चाहिँ यताबाट आयौँ। घोडा चाहिँ यताबाट आउँदो रहेछ अनि मान्छेहरू चाहिँ यहाँबाट आउँदो रहेछन्। अब कतिखेर आइपुग्छन् भनेरै थाहा भएन। यो चाहिँ कति राम्रो बनाएको के है झन्डा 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 नेपालको। कति धेरै मान्छे हुने रहेछन् आजभोलि। थकाइ लागिसक्यो। मुक्तिनाथ आइपुगिसक्यो बाबा। देख्न सक्नुहुन्छ यता यस्तो छ। सम्झेर अलिक गाह्रो भएको जस्तो छ। अनि यस्तो भन्नुहुन्न के क्यामेरामा। अनि हामीलाई चाहिँ अहिले हस्को लागेको अवस्था छ। के गर्नु, मान्छे बसेका कति धेरै त्यहाँ त, उता डाँडोमा मान्छे होइन नि त तिनी काला काला। अन्त बोल्नै मन लागेन। ओ हेलो, किन र एकल काँधे भएर हिँड्ने? मुक्तिनाथ पनि आयो, मुक्तिनाथ पनि। अब यहाँ आएर पूजासुजा गरेर हेरौँ।
मुक्तिनाथ आइयो होइन त। ल बिस्तारै है, खै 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 हामी भाग्छौँ। हजुर कता हो तपाईँ? दौडेन दौडेन दौडेन, म आइला, हाइदिनु हाइदिनु, म आइला। तिनचोटि ल है सम्झि, तिनचोटि हो। डुब्यो डुब्यो डुब्यो। ल है एकचोटि, तिनचोटि हो क्या, तिनचोटि हो क्या सम्झि। एकचोटि फेरि। ए ल ल ल ल ल ल ल आफै हाल। यताबाट हो क्या भिडियो गर्ने। ल है सम्झि, ल दियो दियो, कडा दियो। यिनीहरूले त म चाहिँ सकेर त भनेर त कडा दियो। ए दियो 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 दियो। आछु बस त्यहाँ। ए तिनचोटि हो क्या सम्झि, दियो दियो।
उतैपट्टि तिनचोटि गरेँ क्या, यस्तो यस्तो दुख्दो रहेछ आमामा।
पाट पुर्जा दुख्छ नि, कस्तो भयो सम्झि? ए हेलो
ल नि त्यहाँ चढाउनु, यो चाहिँ त्यही चढाउनु त।
भयो होइन?
यो रङहरू कहाँ हो त? फाइनली हाम्रो पूजा कार्यक्रम पनि सक्यो। अनि त्यसपछि अब त्यहाँ पाप सबै पखालियो होइन, अब पाप गरिँदैन नि। यता जताततै हिमाल छ, हिमाल हिमाल। यहाँ मन्दिर छ नि, कसैलाई लेक लाग्यो भने यहाँ चाहिँ उपचार हुँदो रहेछ। यहाँ यस्तो छ, कति धेरै मान्छे, कति धेरै मान्छे हुनुहुन्छ। यस्तो सिजन भएर पनि होला। अब चाहिँ हामी एकछिनमा फर्किन्छौँ होला। एकदमै चिसो छ, अझैसम्म शरीर कापिरह। हामी पूजा गरेर पनि आइसक्यौँ, यताबाट निस्किसक्यौँ। अब चाहिँ निस्किने घरको लागि निस्किनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ एउटा बुद्धको मूर्ति पनि रहेछ। यता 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 हिमालहरू छ, जताततै हिमाल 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 हिमाल। फोटो खिच्ने मान्छेहरू पनि टन्नै हुनुहुन्छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। कति बज्यो? कति बज्यो?
12।
12 भनेपछि अब चाहिँ हावा चल्ने बेला पनि भइसक्यो। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ फर्किरहेको हिँड्दै हिँड्दै। अघि जाने बेला चाहिँ घोडामा गएको, हिँड्दै हिँड्दै गइरहौँ। पुगिसक्यो बजार त, अब थोरै छ। हाम्रो बाइकहरू पार्किङ गरेको छौँ। कस्तो चिसो भएर बोल्नै बोल्नै मन लागेको छैन।
Thank you so much सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Love you all.